कता गए केटाकेटीहरू? थेसर आउने बेला भइसक्यो। आमा, तपाईँ पनि भित्र जानु, थेसर आउने बेला भइसक्यो।
मान न यार, त्यसो मान न।
उता ओहिरो हाल्यो, यता बोरा थाप्यो। ओहिरो हाल्यो, यता बोरा थाप्यो।
आमा नि, धेरै पैसा उठिसक्यो। ल ल, मैले बुझाइदिउँला, जानुहोस् न।
पर्दैन क्या।
पहिला यत्रो यत्रो काम छ, यो बोरा भित्र राखेर बल्ल जा। ल जा। ल ल, यहाँ यत्रो काम छ, भ्याए पनि हामीलाई जा। ल ल, तिमीहरूले यो बोरा भित्र राखेर राख त।
त्यो बोरा रहेछ।
यिनी बोरा हुन्, उठाउनु लागेको। बोरा भरिसक्यो।
यहाँ यत्रो काम छ, यो काम सकेर जालाउ नि।
भाइलाई किन जान दिनुभयो? हामी त जान्छौँ।
भाइ त सानो छ नि।
अनि भाइ सानो छ भनेर हुन्छ र? बहिनी हिँडेछ।
यहाँ यत्रो काम छ, पर्दैन स्कुल जान।
जाँदिनस् न त, हामी मिलेर गरिहालिन्छ नि यति काम।
तिमी चुप लाग।
ए बुहारी, सुन त, मलाई खाना खान दिन्निस्? खाना खाएर पस्किन्।
ए ल ल, हजुर जाँदै गर्नु, यति काम सकेर आइहाल्छ।
छिटो, मलाई भोक लागिसक्यो।
ए पवित्रा, जा त, खाना खाना बस्केर दे.
ए, त्यति पनि मलाई मात्र हराउनुहुन्छ।
यसो गरेपछि भोक भोकै जान्छ।
ए, म भएको तिमीलाई बोझ भइरहेछ है।
ल हिँड्नुहोस्।
कस्तो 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 राम्रो स्कुल हाम्रो पर्खालले घेरेको, अनुशासित तरिकाले अघि बढेको।
कस्तो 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 राम्रो स्कुल हाम्रो पर्खालले घेरेको, अनुशासित तरिकाले अघि बढेको।
स्कुलको एरिया हो।
कस्तो राम्रो स्कुल हाम्रो फुलै फुलले। ज्ञानी भई झोला बोकी स्कुल गई पढ्ने हो, बा आमा र गुरुको इज्जत गर्ने हो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16.
शिक्षकहरू भन्नुहुन्छ ग्राउन्डमा खेल, ग्राउन्डमा खेल्ने ठाउँ कहाँ छ र?
शिक्षकहरूले भन्नुहुन्छ ग्राउन्डमा खेल, ग्राउन्डमा खेल्ने ठाउँ कहाँ पो छ र?
ग्राउन्डमा खेल्दा कपडा फोहोर हुन्छ, ग्राउन्ड सफा गरिदिए कति राम्रो हुन्छ।
ग्राउन्डमा खेल्दा कपडा फोहोर हुन्छ, ग्राउन्ड सफा गरिदिए कति राम्रो हुन्छ।
मेरो नाम किरण पाण्डे हो। म कक्षा 7मा पढ्छु। म आज मेरो विद्यालय र मेरो घरमा कस्तो वातावरण छ भन्ने कुरा भन्न गइरहेको छु। त्यही भएर होला म आजकल टेन्सनमा छु। अब इक्जाम आउन लाग्यो। हाम्रो घरको छिमेकीले दुईवटा बच्चा पायो। यो।
राम्रो भए त बोलाउँथ्यो र।
थैट।
हजुरलाई त किन बिर्सिनुहुन्छ म्याडम? खाना बिर्सिनुहुन्छ? यो साडी लाएर चुरा लाउन त बिर्सिनु भएन। यतैबाट जाने विचार छ क्या? साडी लाएर सक्दा मिस, मेरो मम्मी त आउनु भ्याउनुहुन्न र। तेरो मम्मी कहिले काम गर्थेर कामको फुर्सद भएछ नि छोरी बिक्री गरिदिनु पर्ने तेरो बाबा आउँथ्यो र। बस। अनि तिम्रो सबले एउटा क्वेसन, सबैजनाले छातीमा हात राखेर इमान्दार भएर भन त, को को एक्जाममा पास भयो जस्तो लाग्छ तिमीहरूलाई? बाबा, ओए, त पास भयो। उठ, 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 उठ। पास भयो जस्तो लाग्छ तँलाई?
पास।
एकदम पास, फुल पास।
एकदमै फुल 100%।
क्वेसन पेपर ले, क्वेसन पेपर ले। यो क्वेसनले जानेछ भने त पास, नभए तेरो मार्क्स माइनस। तैँले चिट चोरेर पास भएको भने त what is measurement?
क्लासमा ठ्याक्कै यस्तै गर्छ नि केटाकेटी।
साथी हो, क्लासमा लेट गर्छस् तँलाई। पढ्न छैन भने पर्दैन स्कुल आउन। घरै बसे हुन्छ। बाबाको पैसा खर्च गर्नु किन स्कुल आउनु पर्यो र? पैसा त म धेर छ मैले लिएर आएर मलाई दे। पढ्न पर्दैन भने विदेश जा, इन्टरनेट जा, भाँडा माझेर भए पुग्छ।
मिस, म बसौँ।
के गर्छस् अब बस? किन ढिलो आएको तिमीहरू?
अब गाह्रो
ठेसर लाउँदा लाउँदा भाइसँग पढ्ने जत्रो भइसकिस्, ठेसर लाउनु त भइस् नि, त चाहिँ किन ढिलो आएको? साइकल पङ्चर हुने त भयो नि, कपाल बाँध्न लिपस्टिक लाउन गर्दा टाइम मिले भए पङ्चर हुन्थ्यो र। केही बहाना पायो नि पङ्चर भयो भने क्लासमा जा, छिटो क्लासमा जा।
कस्तो टमर।
तिमीहरू हामी त खुब पढ्नुहुन्छ।
साझो बन्नु घन्टी बजाउने जस्तो हो कि।
कसरी पास गराइयो, कसरी कसरी भएको आठमा त तिमीहरूको पेपर नगरपालिकामा जान्छ, त्यहाँबाट तिमीहरूको पेपर चेक हुन्छ। यसरी पास हुन्छ तिमीहरू? सबै फेल भएछन् गोबर गणेशहरू। अहिले रिजल्ट सुन्ने टोइलेट जाने पर्दैन। जा, 2 मिनटभित्रमा आइज।
आफै हाँस्नु।
यसलाई त बाँकी भएको।
टमर।
साथीले के भन्दै तिम्रो तिमीहरू सबले रिजल्ट यति नराम्रो छ नि, 3जना पास, सबै फेल। रिजल्ट आउनु भन्छु, जस्तो राम्रो अगाडि आउँछु। ल, तिमीहरूलाई फर्स्ट को भयो जस्तो लाग्छ? तिमीहरू त हुन नि पर नि।
यो त फर्स्ट भएछ नि। टिका लगाइदियो।
के गर्नु पढ ल, ताली बजाइदेऊ। अनि सेकेन्ड भएकी छन् किसान मन्डे। थर्ड भएकी छन् मनिषा। तिम्रो चाहिँ गुज्रेकाहरू पढ्न सढ्न परेन, पढ्न जान्दैन भने नेपाली मिडियमतिर गएर बसौ। किन पढ्न पर्यो यहाँ? त्यहाँ गएर मस्त हावामा फुलेर बसौ न। पढ्न नसक्ने मान्छे किन आउनु पर्यो र? नेपाली मिडियमतिर गए हुन्छ, पढ्दैन यहाँ बस्न।
पढ्न नसक्ने नेपाली मिडियममा।
भोलिपल्ट सबैजनाको कम्पलसरी ट्युसन स्टार्ट हुन्छ, बुझ्यौ? ट्युसन फी कति हो नि? 500 रुपियाँ। बोर्डिङ त सर तर त तिमीलाई त तँलाई महँगो भएन। तर महँगो भयो। चुप। भोलिपल्ट ट्युसन तयारी गरेर आउने। तिम्रो सब अब आउने इक्जाममा मलाई पास चाहियो, पास। के अरे? भएन भने मभन्दा नराम्रो कोही हुन्न, बुझिस्? यही फेल गरेर 10 वर्ष यहीँ राखिदिन्छु मैले।
होइट।
Welcome miss. किन ढिलो गरेको तिमीहरू? टोयलेटमा भिड थियो मिस। तिमीहरूलाई के भयो?
मिस, हजुरको मोबाइलमा राष्ट्रिय गानको रिङटोनलाई सम्मान देऊ न।
सही हो।
किन ढिलो आएको त?
जसले राष्ट्रियको रिटर्न।
भिड थियो कि साथीसँग गफ गर्न ठिक थियो? पढ्न इन्ट्रेस्ट भए पो क्लासमा आउँछ र। क्लासमा जा, छिटो जा। अनि धनमाया, ए धनमाया,
को त?
उठ। त अरू बेला त एक्जाममा त फुल पास हुन्थिस् त, अहिले त दुईटामा मात्र पास। के हो तेरो पाला? ठिक छैन कि कतै लसप परेको तेरो? कि त पढेको छैन त दुई तिनवटा कारण छन् कि त
गर्ने विद्यार्थीलाई पनि त असर पर्छ नि यो कुराले त। अनि यो अलि भएन है यो त। अनि हो नि त, अरू त ठिक छ, यो नेपाली मिडियम भनेर त्यो किन खोल्न पर्यो त्यो स्कुलमा नेपाली मिडियम बन्द गरे हुन्छ नि।
स्कुलमा शिक्षकले बिना कारण नम्बर घटाउँदा मलाई धेरै दुःख लाग्छ र रिस पनि उठ्छ। किनकि आफूले त्यस्तो मेहनत गरेर लिएको नम्बर घटाउँदा जसलाई पनि रिस उठ्छ। र घरमा थोरै नम्बर आयो भनेर गाली गर्दा धेरै डर पनि लाग्छ र मन पनि दुख्छ।
मैले भनेकै थिएँ यिनीहरूलाई ठेसर नलिएर आऊ भनेर। यिनीहरूले लास्टमा मलाई हराउनको लागि ठेसर लिएर जस्तो लागेछ। ओहो, मै पुग्दा देखेछन् काम गर्न पनि।
आमा, आमा, मम्मी खै?
तेरो मम्मीकोमा ठेक्का लिएर आइछु क्या, जान नि त्यहाँ, त्यतै होली नि।
एकछिन न नाटक हेरौँ न हौ।
चिया खाने बेला भइसक्यो, अझै पनि चिया ल्याउदिने यसले। ए बल्ल चिया ल्याउने बेला।
आउनुभयो? आज स्कुलमा रिजल्ट थियो भन्ने कुरा थाहा पाइसकेँ, खै त मलाई त बोलाउनु भएन त। के हुनुभयो रिजल्टमा?
बाउले बोल्छ दाइ।
फेल भयो भन्न सक्नु भएन? आज अनि त्यो पल्लो गाउँमा गइथिस् अरे, एक ढुकुवा झैँ कहाँ गइथिस्? घर खान दिएनन् क्या?
बाउले बोल्छ
दिएनन्? यत्रो आमा बाउले मेहनत गरो गरो लास्टमा यही गति देखाउने त पल्लो घरकी देखिन्छ नि त छिमेकीको छोरीले कस्तो राम्रो छोरीलाई एकदमै काम गराएको गराइ गर्छ। हामीले त्यस्तो गरेका न कुनै समाजमा त कसैले आफ्नो छोरीलाई स्कुल पठाएको देखिन्छ? हेर्नुहोस्, हजुरको छोरीले यस्तै गति हो भने हुन्न केही।
मैले यत्रो मेहनत गरेर पैसा दिने, स्कुलमा भर्ने, तँलाई पढ्न पठाउने, अनि तँ सब फेल हुने। मेरो नि त छोरो छ नि, म त्यसलाई अरूले जस्तो पुजेर राखेको छु र म तिमीहरूलाई नि त बराबर सम्मान मानेर तिमीहरूलाई स्कुल पठाएको छु नि।
तैँ जस्तो छोरीले गर्दा अरू अरू छोरीहरू पनि पढ्न नपाउने। कहाँ गइथिस् उता? हँ?
मैले भनेकै थिएँ त नपढ भनेर, पढाइ घर जान्न तैँले कसले पढाउँछ?
दाइ दाइ।
मैले भनेकै थिएँ नपढ भनेर।
एकैछिन तपाईँहरूले नाटक हेरिहाल्नुभयो। यो एउटा अर्कै गाउँको कथालाई हामीले यहाँ बुनेर देखायौँ। अघि मैले भनेको थिएँ नाटकको नाम मेरो पनि रहर छ। यिनको रहर तपाईँले देख्नु भएको छ। यिनी के भएर फेल भयो?